नमस्ते सबैजनालाई। आजको मेरो टपिक रहेको छ कि बिजनेस कसरी स्टार्ट गर्ने। हेर्नुहोस्, तपाईँले पनि यदि कुनै बिजनेस स्टार्ट गर्न सोच्दै हुनुहुन्छ भने तपाईँलाई पनि धेरै थरीको प्रब्लम आउन सक्छ। घरकाले सपोर्ट गर्दैनन्, छरछिमेक साथीभाइले सपोर्ट गर्दैनन्, तर कसरी गर्न सकिन्छ त? यति धेरै अब्स्ट्याकल हुँदाहुँदै पनि आफ्नो बिजनेसलाई कसरी अगाडि ल्याउन सक्नुहुन्छ, कसरी बढाउनुहुन्छ, कसरी स्टार्ट गर्नुहुन्छ? हेर्नुहोस्, अहिलेको समय भनेको अबको जुन समय छ नि, जुन आउनेवाला छ नेक्स्ट 10 इयर होइन, त्यो भनेको चाहिँ स्टार्टअपको एरा हो कि, बिजनेसम्यानहरूको एरा हो कि। त्यो टाइम भनेको अब यो पहिला पहिला एउटा ट्रेन्ड थियो कि ब्याचलर गर, पढ, लेख, त्यसपछि गभर्मेन्ट जब गर, चाहे त्यसको तयारी गर होइन। धेरै मान्छे सक्सेस हुन्छन् र धेरै मान्छे हुँदैनन् पनि, तर कति मान्छे हुन्छन् जसको आफ्नो एउटा डिजायर हुन्छ कि म केही स्टार्टअप गरौँ, म केही काममा आफ्नो बिजनेस गरौँ, आफ्नो नाम गरौँ। हेर्नुहोस्, बिजनेस भनेको कसैले पैसाको लागि मात्रै गर्ने होइन कि, पैसाको साथसाथै एउटा मान्छेको भ्यालुएबल पर्सन बनाउँछ कि बिजनेसले तपाईँलाई होइन। पैसा त ठिक छ, पैसा कमाउँछ, बिजनेस गर्ने, बिजनेस र पैसाको त धेरै ठुलै सम्बन्ध छ, तर एउटा सक्सेस भइसकेपछि तपाईँको एउटा छुट्टै नै भ्यालु हुन्छ कि तपाईँ एउटा आफ्नो एउटा पोजिसन बनाउन सक्नुहुन्छ कि एउटा सोसाइटीमा, एउटा कन्ट्रीमा तपाईँको एउटा नाम हुन्छ कि। जस्तै हामी पनि हेरौँ न, कुनै पनि नेपालमा सक्सेस छ भने त्यो मान्छे कति गर्वको साथ नाम लिन्छ, तिनीहरूलाई कुनै पनि प्रोग्राम हुँदाखेरि स्पेसल गेस्ट भनेर बोलाइन्छ, त्यो हो एउटा भ्यालु हो कि। सो अब के गर्न सकिन्छ है त, स्टार्टअप मान्नु तपाईँको दिमागमा प्लान छ अरे होइन, अब मलाई आइडिया छ अरे तपाईँलाई कि म यो यो आइडिया छ मसँग र यसलाई मैले गरेँ भने यस्तो हुन्छ। हेर्नुहोस्, दुईवटा थोक हुनसक्छ, तपाईँसँग आइडिया छ, तपाईँलाई त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने साधन छैन, अथवा त्यसलाई कसरी अब मार्केटमा उतार्ने होइन, त्यसलाई मार्केटमा कसरी ल्याउने त्यो कुराको तपाईँलाई आइडिया नहुन सक्छ। सो त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि थुप्रै IT कम्पनीहरू चाहिँ तपाईँको IT, फेरि पनि म भन्दैछु, मेरो जति पनि भिडियो छ सबै IT related नै हुन्छ है। सो यदि तपाईँले सपोज IT सम्बन्धी कुनै छ भने, जस्तै IT consultant हुन्छ, मानौ तपाईँले एउटा केही फुड चेन बनाउन चाहँदै हुनुहुन्छ भने आएर सम्पर्क गर्न सक्नुहुन्छ कि यो कसरी गर्न सकिन्छ, यसलाई कसरी गर्न सकिन्छ, यसको लागि के के चाहिन्छ तपाईँलाई होइन, त्यो कुरा पहिला माइन्ड मेकअप गर्नुहोस्, पहिला मार्केट एकचोटि रिसर्च गर्नुहोस् होइन, बरु कहाँ कहाँ बुझ्नुपर्ने हुन्छ त्यहाँ ठाउँमा गएर बुझेर होइन, त्यो तपाईँको बिजनेसलाई स्टार्ट गर्नलाई के के चाहिन्छ त्यो कुरा हेर्नुहोस्। हेर्नुहोस्, अब्स्ट्याकल जहिले पनि हुन्छ, तपाईँको फ्यामिलीबाट जहिले पनि प्रेसर आउँछ कि के गरिरहेछस्, त्यो भनेको उहाँलाई बोलेर होइन अथवा झगडा गरेर उहाँहरूलाई डिसेटिस्फाई गरेर बिजनेस अगाडि गर्ने होइन कि उहाँहरूले बोल्छन् मस्त सुन्ने र त्यसलाई एउटा नेगेटिभ वेमा नलिकन एउटा पोजिटिभ वेमा चाहिँ के लिने भन्दाखेरि उहाँहरूले मलाई नयाँ नयाँ भनिरहेछ, त्यही पनि आज म यो काम गर्दैछु र यो फिल्डमा मलाई एउटा सक्सेस बनेर देखाउनु छ ताकि उहाँहरूलाई भोलि गर्वको साथ भन्न सकुन्, जसले आज मलाई नयाँ नयाँ भनिरहेछ यो बिजनेस नगर, खुट्टा तानिरहेछ, त्यो मान्छेले भोलिको दिनमा चाहिँ तपाईँलाई सपोर्ट गर्ने होस् कि त्यो अनुसारले तपाईँले सक्सेस बनेर देखाउनु पर्ने हुन्छ। त्यो झगडा गरेर होइन, अब कसैले नाइ गर, यो नगर, उसो नगर भनिरहेछ, त्योसँग नबोल्ने, रिसाउने होइन, त्यो गरेर भनेको त्यो एउटा नेगेटिभ इन्भाइरोमेन्ट अथवा त्यो के भन्ने नेगेटिभ भाइब्स क्रिएट गर्नु हो होइन। त्यस्तो चाहिँ नगर्नुहोस् कि आफ्नो कामलाई को आधारमा उहाँहरूलाई जवाब दिनुहोस्, काम गरेर देखाइदिनुहोस् कि उहाँहरूलाई, अनि त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा लिनुहोस् कि जब तपाईँ काम गर्नुहुन्छ बेलामा के हुन्छ भन्दाखेरि तपाईँको सुरु सुरुमा काम गर्दा लास्ट जोस हुन्छ कि ए म यसो गरिदिन्छु उसो गरिदिन्छु होइन, या दुनियाँ जितिदिन्छु हुन्छ होइन। तर के हुन्छ भन्दाखेरि जब तपाईँ एक दुई दिन गर्न थाल्नुहुन्छ, एक महिना जान्छ, मान्छे स्लो हुन्छ। त्यतिखेर सोच्नुहोस् कि यदि आज म फेल भयो भने भोलि त्यस्ता 10जना मान्छेलाई होइन, यो सोसाइटीले जुन मान्छेले मलाई रोकिरहेको छ तिनीहरूले फेरि मेरै इक्जाम्पल दिएर भन्छ, फलानाको छोराले काम गर्न गएको थियो, हेर त फेल भयो नि, 2 वर्ष खेर फाल्यो, पैसा पनि यति डुबायो। त्यो इक्जाम्पल तपाईँले गर्दाखेरि अरू 10जनालाई पनि इफेक्ट हुन्छ कि। सो जहिले पनि माइन्ड मेकअप के गर्नुहोस् भन्दाखेरि तपाईँले जुन बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँ यदि सक्सेस हुनुभयो भने तपाईँसँग 10जना अरू मान्छे पनि मोटिभेट हुन्छ कि तपाईँको वरिपरिका, तपाईँका छरछिमेकका, तपाईँको फ्यामिलीको अरू मेम्बरहरू, उहाँहरूलाई नै एउटा मोटिभेसन आउँछ कि बिजनेस गर्न सकिन्छ अथवा यसरी बिजनेस गऱ्यो भने सक्सेस हुन्छ होइन। तर यदि तपाईँलाई त्यो अनसक्सेस भयो भने तपाईँको साथसाथै तपाईँको 10जना मान्छेलाई पनि तपाईँकै त्यो रिलेटिभहरूले होस् अथवा तपाईँको सोसाइटीको मान्छेहरूले रोक्छन् कि हेर त फलानाले गरेर त गरिरहेको थियो नि, तँभन्दा राम्रै थियो अरे, यता थिए उता थिए, उसले नि के के गर्छु भनेर भन्थ्यो, तर लास्टमा त केही गर्न सकेन। सो यो कुरालाई चाहिँ मनमा लिएर तपाईँ जहिले पनि अगाडि बढ्नुहोस् कि मलाई के गरेर देखाउनु छ, जुन मान्छेले मलाई आज त केही गर्न सक्दिनस् भनेर भनिरहेछ त्यो मान्छेलाई चाहिँ म केही गरेर देखाउँछु भन्ने हिम्मत र आँटले गर्नुहोस् होइन काम। र त्यो गर्दाखेरि तपाईँलाई फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा पोजिटिभ माइन्डसेट हुन्छ र पोजिटिभ माइन्डसेटको साथ तपाईँ काममा मेहनत गर्नुभयो भने यस्तो कुनै पनि चिज छैन जुनमा चाहिँ मेहनत गरेर सक्सेस नहुन सक्छ। त्यो एकदम रेयर केस हो कि तपाईँको स्टार्टअप फेल हुने। अब हेर्नुहोस्, स्टार्टअप फेल हुनुको धेरै कारण हुनसक्छ होइन। जस्तै के हुन्छ भन्दाखेरि कोही मान्छेले होटलको बिजनेस खोल्यो अरे होइन, होटल गएर के गर्यो भन्दाखेरि सिम्पल एउटा कुनै ठाउँमा गयो, पसल थाप्यो अनि त्यहाँ सामान बेच्न थाल्यो, आफ्नो बिजनेस स्टार्ट गर्न थाल्यो। अब हेर्नुहोस् त, त्यो बिजनेस त्यहाँ छ भनेर कतिजनालाई थाहा छ? मानौँ न तपाईँको एउटा एरियामा कसैले त्यो होटल खोलिरहेको छ भने त्यो अगाडि त्यो रोडबाट जाने आउने मान्छेलाई चाहिँ थाहा हुनसक्छ कि फलानुले त्यहाँ एउटा होटल खोलेको छ, जाउँ न भन्ने हुन्छ। तर अहिलेको समय भनेको सोसल मिडियाको हो, तपाईँले सोसल मिडियाको थ्रुबाट बेच्न सक्नुहुन्छ। मानौँ मार्केटिङ गर्नु पऱ्यो, फलानु केही स्पेसल अफर ल्याउनु पऱ्यो, Good Friday offer, Good Saturday offer अथवा सन्डे अफर, मन्डे अफर, केही अफर निकालेर तपाईँले त्यो प्रमोट गर्नुभयो भने त्यो कुनै मान्छेलाई माइन्ड मेकअप हुन्छ कि ए एउटा फलानु ठाउँमा एउटा राम्रो होटल छ, त्यसले यस्तो यस्तो अफर दिइरहेको छ, के गर्ने जाने हो त त्यहाँ भनेर एउटा प्लान बनाउँछ कि। तर हामी के गर्छौँ, बिजनेस खोल्यो अरे अनि जस्ट खोल्ने मात्रै के, त्यसलाई कसरी ग्रोथ गर्ने, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, आफ्नो कम्पिटिटरभन्दा कसरी अगाडि जाने, त्यो कुरा चाहिँ हामी बिर्सिन्छौँ कि। त्यही भएर बिजनेस हेर्नुहोस्, बिजनेस जब तपाईँ स्टार्ट गर्नुहुन्छ नि त्यतिखेर बिजनेस सँगसँगै थुप्रै थोक आउँछ कि तपाईँसँग। जस्तै तपाईँले एउटा स्टार्टिङ मोडुल तयार गर्नुपर्ने हुन्छ कि तपाईँको बिजनेस कसरी लाने, तपाईँको कम्पिटिटरहरू को को छ। तपाईँले मानौँ बिजनेस सुरु गर्नुभयो भने तपाईँ जस्तै काम गर्ने त थुप्रै हुन्छ। Let suppose होटलको बिजनेस छ भने होटलको बिजनेसमा त यहाँ अहिले हेर्नुभयो भने हरेक एरियामा 10वटा 20वटा ठुल्ठुलो होटल छ, त्योसँग तपाईँ कसरी कम्पिटिट गर्नुहुन्छ अथवा उनीहरूले त्यस्तो के काम गरिरहेको छ जुन चाहिँ बाट मान्छे डिसेटिस्फाई छ। Let suppose प्राइसिङको कन्टेस्टमा होला होइन, अथवा तिनीहरूको लोकेसन होला, अथवा कुनै अरू इस्यु होला, अथवा तिनीहरूको फुड आइटमको क्वालिटी होला। त्यो चिज अरूकोमा भएको जुन प्रब्लम छ त्यो प्रब्लमलाई तपाईँले सल्भ गरेर कि नयाँ निकाल्न सक्नुपर्छ। त्यतिखेर के हुन्छ, तपाईँको बिजनेस चल्छ क्या है। सो बिजनेस जहिले पनि स्टार्ट गर्दा प्रोपर प्लानिङको साथ गर्नुहोस् होइन। जस्तै अब यसको के हुन्छ, यसो गऱ्यो भने के हुन्छ, यसको रिजल्ट के आउँछ होइन, यसको वर्स्ट केस सिनेरियो के हुनसक्छ, बेस्ट केस सिनेरियो के हुनसक्छ होइन, त्यो पुरै प्लान गरेर जानुभयो भने एकदम रेयर चान्स हुन्छ तपाईँको बिजनेस फेल हुने क्या। सो मेहनत सुरुमा प्रि प्लानिङ मजाले गर्नुभयो भने तपाईँलाई बिजनेस अगाडि बढाउन गाह्रो हुँदैन। इभन मेरै केसमा भन्यो भने मैले बिजनेस स्टार्ट गर्दाखेरि मलाई जिरो नलेज थियो कि बिजनेसको बारेमा, त्यो चाहिँ मेरो सबभन्दा ठुलो गल्ती थियो। तर ग्रेस अफ गड भनौँ होइन अथवा के भनौँ, मैले एउटा सिचुएसन पाएँ, मलाई जहिले पनि सपोर्टिभ ह्यान्ड चाहिँ मैले पाएँ कि कतै न कसैले कसैले सपोर्ट गरेर म सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गएँ। मलाई जुन काम गर्न अहिले 2-3 वर्ष लाग्यो त्यो काम यदि तपाईँले प्रोपर प्लानिङ, प्रोपर टिम होइन, एउटा राम्रो टिम पनि चाहिँ चाहिन्छ है, प्रोपर प्लानिङ र एउटा राम्रो टिम लिएर अगाडि बढ्नुभयो भने त्यो चिज तपाईँले 1 वर्ष 2 वर्षमै सक्नुहुन्छ क्या है। त्यही भएर बिजनेसको आइडिया छ भने एकचोटि ट्राई दिनुहोस् न, किन के हुन्छ ट्राई गर्दाखेरि, धेरै भए फेल भइहाल्ला, 2 वर्ष हाम्रो लस होला, 3 वर्ष हाम्रो लस होला, तर जिन्दगीमा कहिले रिग्रेट त हुँदैन नि कि मलाई यस्तो गर्न मन थियो र मैले यस्तो गर्न चाहिनँ भनेर अथवा सकिनँ भनेर त्यतिखेर मलाई कसैले गर्न दिएन, त्यो चिज त हुँदैन नि। जस्तै के हुन्छ भन्दाखेरि तपाईँले यदि बिजनेस गर्नु पऱ्यो होइन, अनि तपाईँ त्यसमा फेलै हुनुभयो भने पनि तपाईँको 2-3 वर्ष जाने हो, तर यदि तपाईँले त्यहाँबाट विन हुनुभयो, जित्नुभयो भने तपाईँलाई के हुन्छ, बाफ्रे ठुलो सक्सेस हात पारे जस्तो हुन्छ, तपाईँको एउटा आफ्नै भ्यालु बन्छ, तपाईँको सोसाइटीमा केही न केही नाम हुन्छ होइन। त्यो सोचेर गर्नुहोस्। गयो भने के हुन्छ, त्यही 2-3 वर्ष जाने हो कि पैसा जाने हो, त्यो फेरि तपाईँ पनि कुनै न कुनै काम गरेर कमाउन सकिहाल्नुहुन्छ होइन। सो मेरो सजेसन यही हो कि भन्दाखेरि तपाईँले यदि बिजनेस गर्ने सोच्दै हुनुहुन्छ भने जस्ट एउटा ट्राई दिनुहोस्, एकचोटि पहिला मार्केट रिसर्च गर्नुहोस् के कस्तो गर्न सकिन्छ हेर्नुहोस् होइन, र त्यसपछि त्यसलाई कसरी राम्रो बढाउन सकिन्छ, अघि बढाउन सकिन्छ, के के चाहिन्छ त्यसको लागि रिसोर्सेसहरू के के जम्मा गर्नुपर्ने छ त्यो गर्नुहोस् र एकचोटि ट्राई गर्नुहोस्। केही छैन, फेल हुनु सक्सेस हुनु त्यो छोडिदिनुहोस् के। गीतामा भनेको हुन्छ नि, कर्म करो फलका इन्तजार मत करो भनेर होइन, त्यही हो। आफ्नो ड्युटी गर्नुहोस्, लेखा छ भने मेहनत राम्रोसँग गर्नुभयो, तपाईँको यदि इफेक्ट मेहनत यदि सही बाटोमा छ भने तपाईँको बिजनेस अवश्य नै चल्छ होइन। त्यही भएर एकचोटि अवश्य ट्राई गर्नु होला यदि मनमा कुनै प्लान छ भने त्यसमा, तर ट्राई गर्नुभन्दा अगाडि प्लानिङ चाहिँ जहिले पनि गर्नुहोला, राम्रोसँग गर्नुहोला। यति भन्दै आजको भिडियो यहीँ सकाउँछौँ। हस्त, धन्यवाद।